कति महत्त्वपूर्ण रहेछ भनेर मन ढुक ढुक हुन्छ।
850।
हामी म्यामको समाचार गरेर भेट्टीमा मोमो खानु मनपर्छ।
त्यही।
बिमारी भयो साथीहरू, बिमारी भयो त। Guys, welcome back to my YouTube channel, Lakshmi Bipna Rai. I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि यहाँ सन्चै छु फ्रम उर्लाबारी साथीहरू। अनि आज तपाईँहरूको माझमा म फेरि नयाँ अर्को भिडियो लिएर आएको छु। योभन्दा अगाडिको भिडियो हेर्नु भइसकेको छ। हाम्रो क्लास हुँदै थियो, क्लास भएको कारणले गर्दा मैले एक दुई दिन भिडियो हाल्न पाएको थिइनँ। त्यसैले भिडियो चाहिँ अब आजदेखि उता चाहिँ भिडियो कन्टिन्यू हुनेछ। अनि आज चाहिँ हाम्रो क्लासको एक्जाम दिएको सर्टिफिकेटहरू लिनुदेखि लिएर म्यामहरूलाई बिदाई गर्नेदेखि लिएर अनि सबै हुनेछ। डिटेल के के हुनेछ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अहिले चाहिँ म नुहाइ धुवाइ गरेर अहिले चाहिँ म मेकअप गर्दैछु। त्यही भएर मैले यहीँबाट स्टार्ट गरिदिउँ न भ्लग भनेर मैले स्टार्ट गरिरहेको छु। फाइनल तपाईँहरूको मजमा रेडी भएर आइसकेको छु। साथीहरू सबैजनाले साडी लाउने अरे, कुर्ता सुरुवाल लाउने अरे, त्यही भएर म चाहिँ कुर्ता सुरुवाल लगाएर रेडी भएको। अनि नत्र त कुर्ता सुरुवाल नलाउने, अब मेडी भेस्ट लगाएर जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। तर सबैजना किन जेलामा नमिल्ने भनेर मात्रै हो कुर्ता सुरुवाल लगाएको छु। उहाँ साथीले पर्खिरहेको छ, अब म जानुपर्ने हतार भइसकेको छ। ल साथीहरू, कस्तो देखेको छ प्लिज कमेन्ट गर्नु होला। ल साथीहरू, यता हेर्नु न, मेरो साथी यति राम्री ब्युटिफुल है। ल अङ्कल, हाम्रो यो 10 दिने ब्युटिसियनको तालिम लिँदासम्म हामीलाई हेल्प गर्नुहुने अङ्कल, हामीलाई उयो खोल्देऊ न यार, यो के भन्छ हाम्रो उर्लाबारी सिङ्गिम होटलसम्म पुऱ्याउने अङ्कल उहाँ हुनुहुन्छ। हेलो गरिदिनु त, हेलो गरिदिनु न। अनि यता हाम्रो साथी, ब्युटिफुल साथी, हेलो। ल अब हामी ममताको पार्लरसम्म जानेछौँ अनि ममतालाई लिएर अनि हामी जानेछौँ। आज हामीलाई छुट छ क्या, आज हामी राम्रो राम्रो बनेर 10:30 बजीभित्रमा चाहिँ आइसक्नु भनेर भन्नुभएको थियो। न त अरू बेला त 9:30 भनेपछि 9:30, 9 भनेपछि 9, ठिक ठिक्क टाइममा जानुपर्छ। टाइममा गएन भने चाहिँ फेरि ढोका क्लोज हुन्थ्यो। अनि टाइम भनेको चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ मलाई यो DITIबाट ट्रेनिङ लिएपछि मलाई थाहा भयो क्या, टटको ट्रेनिङ लिएपछि थाहा भयो टाइम भनेको कति महत्त्वपूर्ण रहेछ भनेर। साथीहरू, हामी चाहिँ यहाँ ममताको पार्लरमा आइसकेको छौँ होइन। यो चाहिँ ममताको पार्लर रहेको छ। म यति राम्री भएर बसेको रहेछ, हेर न। यता आउन, आउन, यता आउन तिमी। यहाँ हेर्नु त हामीहरूलाई साथीहरू कस्तो देखेको छ। कुर्ता, ओए ओए, के भन्छ सुमित्रा? ए लक्ष्मी दिदीको दोकान हेर्न गयो। ल हामी चाहिँ जानेछौँ। एकैचोटि हामीले तपाईँलाई कहाँ भेट्नुहुन्छ भनिदेऊ।
उर्लाबारी ग्रान्ड होटलमा।
ल अब जानेछ है अटोमा। ल है ब्युटिफुल लेडीहरू। ओइ गयौँ ल, ल बाई बाई। है साथीहरू, आज चाहिँ हाम्रो अटो अङ्कललाई पैसा दिने दिन। अब चढुन्जेल त मजा आयो नि, यत्रो दिन चढिराख्दा चाहिँ। अब चढिन्जेल, यत्रो दिन चढिन्जेल मजा आयो।
कति भयो मेरो?
पैसा दिने फेरमा हेर त।
800 भनेको होइन?
मेरो मन ढुक ढुक हुन्छ।
850 काटेर।
ए लिँदा मेरो कति भयो? 5 दिनको।
बहिनीको पनि त्यस्तो छ फेरि।
पैसा यस्तै छ त हामीसँग होइन। ल्याउनु मेरो 5 दिनको 300 होला। अब उता गएको कति लिनुहुन्छ? यताउता डुलिरहेको छ। 350 कटिङ गर्नु।
छिटो पऱ्यो यहाँ।
350 कटिङ गरेर 150 यता ल्याउनु न।
मिलो।
ल, पैसा दिइसक्यौँ यता। अमे कति राम्रो छ है तिमी पनि। ल हामी चाहिँ
मलाई कस्तो फिल भइरहेको छ, बिना धेरै राम्रो देख्छु मलाई कस्तो।
आमा कस्तो मान्छेहरू एकै देखेछ सबैजनालाई, कोही भन्दा कोही कम्ती छैनौँ है हामी। अनि मार्ने भयो, ढिलो भयो आज सबैजना ढिलो ढिलो। आमामामा सबैजना वान्स मोर। कस्तो थाहा भइदिनु भयो साथीहरू।
गजब बेइज्जती है।
म्याम, हामीलाई
देखेको छैन। म्यामलाई मैले भिडियो कल गरेँ।
चित्तै दुखो, मुटु दुखो, पित्तै फुटो भने जस्तै फेरि साथीहरू, हामी तिनजना साथीहरू ट्याक्कै बिहे गरेको कति राम्री भएर आएछ है।
परेन। म चाहिँ अनम्यारिड है।
म पनि म्यारिड है।
म्यारिड है म चाहिँ।
हामी म्यारिड, यो अनम्यारिडको
उता जाऊ है, उता जाऊ है।
अनम्यारिड।
हामी म्यारिडको समाचार गरेर भेट्टीमा मोमो खानु मनपर्छ।
त्यही।
हामी म्यारिडको समाचार गरेर भेट्टीमा मोमो खानु मनपर्छ।
त्यही।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हामी त सपनामा
मोमो देख्छ अरे। साथीहरू, आज क्लास फ्री भएको कारणले गर्दा ओ my God, टिकटकै टिकटक, टिकटकै टिकटक, टिकटकै टिकटक, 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 टिकटक।
तर मलाई सुन्नु, यसमा नाम नलेख्नु होला। लेखिहालेँ, बिर्सेछु। ध्यान कतातिर हुन्छ, बिर्सिहालेछु।
यसमा नाम नलेख्नु होला। ठ्याक्क म्यामहरू नि आइपुग्नु होला। यो तालिम मापन गर्ने यो संयन्त्र हो भनेर तालिम मापनको संयन्त्र भने मैले चाहिँ आज तपाईँहरूको तालिम समापन भएको होइन, सुरु भएको चाहिँ घोषणा गर्छु। यही फ्लोरबाट उहाँहरूलाई साक्षी राखेर तपाईँहरूलाई नगरपालिकाले लगानी गरेको छ, लगानी गरेर यहाँसम्म लिएर आएको छ, यो अवसर दिएको छ। यो अवसरको सदुपयोग गरेर रियल फिल्डमा गएर कतिको काम गर्नुहुन्छ भनेर आजदेखि चाहिँ तपाईँहरूको आज बिहान चाहिँ आज त सकिने हो, कपी पनि बोक्नु पर्दैन, कलम पनि बोक्नु पर्दैन भनेर ढुक्क भएर आउनु भएको थियो होला। उहाँहरू सबैलाई साक्षी राखेर मैले चाहिँ तपाईँहरूको तालिम आजबाट सुरु भएको घोषणा गर्छु।
नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, साथै सहभागी सबै साथीहरूको तर्फबाट, किनभने हिजो हामी यो टटको तालिम प्रशिक्षक प्रशिक्षण तालिम लिन नपाएर छटपटिरहेका थियौँ। काहीँ हामीले सिप दिन पनि पाएका थिएनौँ। हामीसँग सिप त छ, तर यसको एउटा आधार भएन। यो एउटा हाम्रो आधार रहेछ है। अनि यो यसले गर्दाखेरि चाहिँ हामी पछाडि परिरहेका थियौँ है। त्यसले गर्दाखेरि फेरि पनि उर्लाबारी नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई यति 10 दिनसम्म हाम्रो प्रशिक्षकज्यूहरूले प्रशिक्षण दिइरहँदा हामीलाई यो कसरी प्रशिक्षण दिने त भन्ने कुरामा एकदमै स्पष्ट तरिकाले
धेरै सहयोग गरेर अगाडि बढाइदिनु हुने हाम्रो चन्द्रकला म्याडमलाई म हृदयदेखि नै धेरै धेरै साधुवाद गर्न चाहन्छु।
मानसिकता, यो पुरानो सोच यो अहिलेको होइन। त्यो पुरानो जुन एउटा पितृसत्ता सोच हो, त्यसलाई बिस्तारै बिस्तारै परिवर्तन गर्दै हामीले अगाडि बढिरहेका छौँ। राज्यले पनि महिलाहरूलाई ठाउँ दिइरहेको छ। राज्यले सँगसँगै हामी अब गाउँ टोल टोलबाट चाहिँ हामी महिलाहरूले हाम्रा अधिकार क्षेत्रहरू के हुन् भन्ने कुरा पहिचान गरिरहेका छौँ र सचेत भइरहेका छौँ। अहिले पश्चिमी जिल्लाहरूमा हेर्ने हो भने अझै पनि महिला दिदीबहिनीहरूको विडम्बना यत्तिकै छ।
आज हामीले म्यामलाई बिदाई गर्ने भनेर हामीले हाम्रो युवाको हामीले केकहरूदेखि लिएर सम्पूर्ण सामग्रीहरू हामीले रेडी गरेको छौँ। अनि हामी चाहिँ तल हामी दुईजना केक लिन जाँदैछौँ। तल अब केकहरू कस्तो छ भनेर त मैले पनि देखेको थिइनँ र उसले पनि देखेको छैन है। अब हेर्छु, लिएर आउँछु, तपाईँहरूलाई पनि देखाउँछु। है झन्डै तिम्रो साडी। ल है साथीहरू, यो केक खोलेर जाऊँ न, खोलेर जाऊँ न।
खोलेर पर्दैन।
होइन, स्प्रेहरू छैन?
स्प्रेहरू ल्याएनछन् भन्दैछु म पनि।
ल साथीहरू, हाम्रो केकहरू चाहिँ हामी बोकेर जाँदैछौँ। अब म्यामहरूलाई केक कटिङ बिदाई प्रोग्राम त गर्नु पऱ्यो नि त। अलिकति यत्रो हामीलाई दुःख गरेर मिहिनेत गरेर हामीलाई यसरी पढाउनु भएको छ, बुझाउनु भएको छ, एउटा शैक्षिक भनौँ न बनाउनु भएको छ।
हामीले चाहिँ हाम्रो सहभागीको तर्फबाट हाम्रो आदरणीय म्यामहरूलाई मायाको चिन्ह वितरण गर्ने कार्यक्रम राखेका छौँ। त्यसमा सबैजना साथीहरू अगाडि आइदिनु होला, म्यामहरू पनि अगाडि आएर बसिदिनु होला।
कस्तो राम्रो त फोटो खिच्नु पर्ने फोटो।
मैले ल्याइन लौ न मेरो त्यो क्यामेरा उता ल्याउ ल्याउ नानी, जाऊ जाऊ दौडेर।
कस्तो राम्रो नि।
पहिला खाजा।
ढाकाको खादा मलाई कस्तो माया लाग्यो ढाकाको खादा।
खोलेर हेर्नु म्याम के छ है त्यहाँ।
अहिले हेर्नु चाहिँ एकछिनमा।
अहिले नै हेर्नु, अहिले नै हेर्नु है, अहिले नै हेर्नु।
मैले थाहा पाइसकेँ।
त्यो ब्यागको कति पैसा भनेको थियो त्यही ब्याग होला। ल किन्नु
Oh my God. Thank you so much, ma'am. ल दुवैजना भएर केक कटिङ गर्नु, हातमा हात राखेर।
काट्न त डर लाग्छ।
ल साथीहरू, म्यामहरूलाई त बिदाई त गऱ्यो होइन, बिदाई गरे बापत एकदमै भोक लागिरहेछ, अब खानु त परिहाल्यो। अब हाम्रो चाहिँ यता खाजा छ, अनि खाजा खानुलाई चाहिँ हामी जान लागेको। एकदमै रमाइलो भएको छ आजको पर्व।
आज हामीलाई धेरै धेरै रमाइलो लागेको छ। आज हाम्रो समापन कार्यक्रम थियो होइन त? अब यसमा नाच्ने हो कि होइन?
अहिले अन्तिममा नाच्नुपर्छ है। ल साथीहरू, हाम्रो खाजा आएको छ होइन, खाजामा चाहिँ हाम्रो पुरी रहेको छ। अनि हामी यहाँ सबैजना बसेर खाँदैछौँ, एकदमै भोक लागेको छ। म्याम कस्तो लागिरहेछ?
एकदम राम्रो, मिठो छोला भटुरा एकदम टेस्टी छ।
एकदम मिठो। ल हुन्छ, अब म पनि टेस्ट गर्नेछु कस्तो छ, अनि म तपाईँलाई भन्नेछु ल। ल साथीहरू, पुरी चाहिँ एकदमै मिठो रहेछ है। मैले यति जति खाइसकेँ, अब यति खानु बाँकी छ। अनि म्याम तपाईँलाई कस्तो लाग्यो पुरी?
मिठो लाग्यो।
मिठो लाग्यो। ल हामी कस्तो लाग्यो तिमीलाई? ममता कस्तो लाग्यो? साथीहरू, मैले चाहिँ पिआइटिआईको ट्रेनिङबाट मैले सर्टिफिकेट पाएको छु, एकदमै खुसी छु होइन। यो सर्टिफिकेट पाउनु भनेको होइन, बहुमूल्य चिज हो।
बिस्तारै माया गरेको
यो पाएपछि हामी पढाउनु पर्ने हुन्छ, हामी म्यामहरू जस्तै टिचर भएर हामी जस्तै विद्यार्थीहरूलाई पढाउँदै पढाउँदै हिँड्नुपर्ने हुन्छ है। ल मैले पनि पाएको छु ल। दुई दिन माया के छ र, दुई दिन माया के छ र।
दिदी यहाँबाट गरिदिनु त, म पनि नाच्नु पऱ्यो। खोइ हाम्रो म्यामलाई नि साँच्चै ग्लोबल है। नाच्नु पनि हुन्न, नाच्ने नै हो त, म जान्दिनँ होला। राम्रो।
साथीहरू हुँदा हुँदै एकदमै रमाइलो भयो होइन, हुँदा हुँदै पनि होइन हामी दसैँ तिहारको हुर्रा खेल्दै गानामा पनि नाच्यो, एकदमै रमाइलो भयो। यस्तो गर्मी भइरहेछ, त्यसो अब अन्तिम दिन यसो रमाइलो गरौँ न भनेर चाहिँ हामी सबैजना भएर नाचिदिएकै तपाईँले हेर्नुभयो होला एकदमै। Bye bye. साथीहरू, हाम्रो घर जाने क्रम भएको कारणले गर्दा सबैजनाले बाई बाई गरिदिनु भएको छ, तर यो भ्लग चाहिँ म अहिले इन्ड गर्दिनँ है। हाम्रो त अझै छ होइन त, छ कि छैन भन त? हाम्रो चाहिँ अझै स्पेसल छ भन्दा त। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट जाँदैछौँ आफ्नो घरतिर।
हाम्रो प्लान
आज हाम्रो अब सबै सक्यो है, सबै सक्यो। अब हाम्रो एक दुईवटा फोटो खिच्छौँ होला, त्यति नै होला होइन, त्योभन्दा केही छैन।
बाहिर एक दुईवटा फोटो खिच्छु। मैले हाम्रो प्लान थियो खाने प्लान होइन, तर आज पुरी भएर चिप्लो ज्यादा भएर कस्तो उलुक उलुक आउला जस्तो भयो, त्यही भएर आज नखाने।
उयो भएर पकाइरहेछ, मलाई पनि एलर्जी भइरहेछ।
अनि अब एक दुई दिनमा सिन्सार भेट्छौँ साथीहरूसँग, त्यतिखेर गरौँ ल है।
त्यतिखेर गरौँ ल, आज कस्तो भइरहेछ हाम्रो
अन्त त्यही गरौँ ल, सुनिताहरू सबैजनासँग भेट हुन्छौँ नि, त्यतिखेर खानुपर्छ ल। सिन्सारै गएर ल सुमित्रा तिमीलाई बिर्सिदिनँ है सुमित्रा, ल ल त्यही भयो। त्यसैले आज खान्छौँ भनेर सोच्यौँ, कस्तो
धेरै धेरै लामो चाहिँ नलामी त्यो पनि शनिबारतिर भेटिहाल्नु।
बाई बाई।
ए ल
फेरि म जान्छु नि त फेरि।
बिमारी भयो साथीहरू, बिमारी भयो, टाउको दुख्यो, टाउको पोल्यो गर्मीले। उनीहरूको फोटो खिचिँदा खिच्दा म चाहिँ हार्ट एट्याक नै आयो मलाई चाहिँ। ओभर गर्मी छ, ओभर माथि बस्दा त एसीमा बसे जस्तो फिल भएको थियो, बाहिर निस्किँदा त कुन चाहिँ तराईमा कुन चाहिँ घाम लाग्ने ठाउँमा पुगेको पुगेँ जस्तो भइरहेको थियो।
तर होइन, अघि खाजा खाएदेखि नै कस्तो भएको थियौँ हामी, खाजा खाएदेखि नै कस्तो भएको थियौँ क्या हामी।
दुइटा खाली पेट भएर लागि खाजा खाँदा चिप्लो भयो ज्यादा, अनि कस्तो उल्टु आउला जस्तो भयो, अनि त्यही भएर टाउको ओभर दुख्यो।
अँ हो,
ल साथीहरू एकदमै ओभर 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 तैँले फोटो खिच्दा ओर्दा यस्तो गर्मी भयो क्या, एसीमा बसेर आएको एक्कासी यो घाममा देखा पर्दा त कति साह्रो भएन। म त टाउको दुख्यो, आलस तलस, मेरो आलस तलसै भइरहेको छु म त, उनीहरू पनि आलस तलस भइरहेको छ होइन।
अलस तलस यहाँ चिप्लो पचाउँदैछु हजुर मलाई खाएर।
हजुर साथीहरू यति भन्दै म यो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। धेरै धेरै माया अनि साथ सपोर्ट दिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन please subscribe my channel. Bye bye, lots of Maya, lots of गरिदेऊ। Bye bye.
By.